अलिकति उपस्थितिको प्रचार प्रसार कम भएको भन्ने मलाई पनि लागेको छ। म ध्यान आकर्षण गराउँछु कार्यवाहक सभापतिलाई, भोलिका दिनहरूमा कार्यक्रम गर्दा एउटा टोल टोलको नेतृत्वमा रहेका साथीहरूलाई हजुरले फोन गरिसकेपछि अब त झन् आज महिला सङ्घ किसान सङ्घ पनि गठन भएको छ, अब कार्य समितिका साथीहरू पनि छन्, उहाँहरूलाई फोन गरेर अलिकति उत्साह बढाइदिनु भयो भने बेथानमा जम्मा धेरै हुनुहुन्छ भन्ने लाग्छ। यो प्रचार प्रसारको कमीले पनि यो भएको हो भन्ने मलाई लाग्छ। म यहाँहरूसँग के अर्को एउटा निवेदन गर्छु र हाम्रो गाउँपालिकाको अध्यक्षको ध्यान आकर्षण गराउँछु भने मलाई लाग्छ 26 गते जस्तो लागेको छ, 26, 27 या 25, मैले दिन बिर्सेँ। हाम्रो सुनपति गाउँपालिकाले काठमाडौँमा एउटा भेला गराएको रहेछ। मलाई गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष दुइटैले फोन गर्नुभयो र निम्ता दिनुभयो। यो पहिलो 5 वर्ष, अहिले 2-2.5 वर्ष कति बित्यो, यो बिचमा मलाई गाउँपालिकाले निम्तो गरेको पहिलोचोटि हो। उहाँहरू दुवैजनाले फोन गर्नुभयो र एउटा यो गट्ठाघरको पार्टी प्यालेसमा उपस्थिति हुन आग्रह गर्नुभयो। यो के को लागि हो भनेर मैले सोधेँ। सोधिसकेपछि हाम्रो यो कार्यकालभित्र गरेका राम्रा नराम्रा काम पनि तपाईँहरूले औँल्याउने, भोलिका दिनहरूमा कसरी जाने, यही विषयको समसामयिक छलफल हो भनेर गाउँपालिका अध्यक्ष र उपाध्यक्षले फोन गरिसकेपछि म एक्सिडेन्टमा परेर अलि बिरामी थिएँ, तैपनि जानुपर्छ भनेर ट्याक्सी लिएर पुगेँ। मलाई 11 बजी टाइम दिएको थियो, म 11:45 बजीतिर पुगेँ। खानपानदेखि सबै त्यहीँ रहेछ, उहाँहरू खाना खाँदै हुनुहुँदो रहेछ, मलाई खाना खाउँ भन्नुभयो, मैले मानिनँ, घरमा खाएर आएको छु भने खाइ पनि सकेको थिएँ। त्यसपछि कार्यक्रम सुरु भयो। कार्यक्रम सुरु भएपछि एमालेका धेरै मान्छे हुनुहुन्थ्यो, काङ्ग्रेसको पनि रामचन्द्र खड्का लगायत हामी धेरै थियौँ, बोलाएको रहेछ। अनि बोल्ने क्रममा मैले के कुरा गरेँ त्यहाँ भने, पहिलो कुरो त यो 7-8 वर्षको बिचमा गाउँपालिकाले विपक्षी पार्टी काङ्ग्रेसलाई सम्झ्यो पहिलोचोटि, त्यसैले म धन्यवाद दिन्छु। हाम्रो कार्य अवधिभित्र के कस्तो भएको छ यो कुरा चाहिँ खुलस्त भन्नुहोस् भन्नुभयो हुनाले रिसाउनुहुन्न भने म भन्छु भने मैले। हाँस्नुभयो अध्यक्ष लगायत पालिकाका सबै साथीहरू। अनि मैले के भने भने तपाईँहरूले असाध्यै पनपक्ष गर्नुभएको छ, मैले यो भन्नै पर्छ। गुन्सी 1 नम्बरमा खिम्ती बेसीबाट गुन्सी जाने बाटोमा हरेक वर्ष बजेट छुट्याउनु भएको छ, अहिले पनि जान सकिँदैन, बजेट सबै त्यहाँ परेको छ। अनि तपाईँहरूको 3जना मान्छेको शालिग राख्नु भएको छ पानीघाटमा, त्यो 3जना शालिग भएको ठाउँमा वर्षैपछि पैसा खनाइरहनु भएको छ। ती मुनि गोविन्द खड्काको शालिग छ, रेलीमाईको शालिग कहीँ होला, नोखराजको होला, नभए पनि त्यो हाम्रो पानीघाटमा सबै शहीद, किनभने राज्यले घोषणा गरेका शहीद हो नि गोविन्द खड्का पनि, रेलीमाई पनि, नोखराज पनि, राज्यले संयुक्त रूपमा ती माओवादीको पनि लाई गरे हो, यो काङ्ग्रेस अथवा एमालेको मान्छेलाई पनि गरे हो। त्यसैले हाम्रो सुनपति गाउँपालिकाभित्र राम्रै ठाउँ छ, सबै शहीदहरू एकै ठाउँमा राखौँ, एकमुष्ट बजेट छुट्यौँ। तपाईँहरू किन हेला गर्नुहुन्छ? गोविन्द खड्काको शालिगमा 5 रुपियाँ पनि नदिने, अनि तपाईँहरू माओवादीबाट शहीद भएको वर्षैपछि पानीघाटमा पैसा हाल्ने। सबैको शालिग उखालेर लैजाउँ भने जाना छ, नयाँ शालिग निर्माण गरौँ र साँच्चै शहीदलाई सम्झौँ। तपाईँहरूसँग हिम्मत छ, गर्नुहोस्। तपाईँहरूले सम्झिनु भएको छैन। त्यस्तै तपाईँहरूको पार्टीमा जाने बित्तिकै कान्लाबाट लडेको छ, हस्पिटल गएर प्लास्टर गरेको छ, भोलिपल्ट चाहिँ कार्ड बनिसक्यो। 22-25 दिनपछि त्यो प्लास्टर काटेर घाँस काट्दै हिँडेको छ। त्यो मान्छेलाई तपाईँहरूले भत्ता खुवाउनु भएको छ। त्यसपछि साँच्चै पीडित र बिरामी मान्छेलाई तपाईँहरूले दिनुभएको छ। यदि अहिले म यो सार्वजनिक समारोहमा भन्दिनँ तपाईँहरूलाई, तपाईँहरूले गाउँपालिकाले ले त रिपोर्ट भन्नुभयो भने म फेहरिस्त ल्याउँछु 5वटाको। सक्नुहुन्छ क्यान्सल गर्न? अब बाँकी तपाईँहरूको अवधि, यो बितेको कुरा गरेँ, बाँकी अवधि चाहिँ पनपक्ष नगरिकन जानु शुभकामना दिन्छु भनी। त्यसैले म एउटा आग्रह गर्छु गाउँपालिकाको अध्यक्ष, हाम्रो पार्टीको अध्यक्षलाई भने, तपाईँ तिथिमिति तोक्नुहोस्, हामीलाई पनि खबर गर्नुहोस्। हामी बुढापाका पार्टीभित्र लागेका सबै युवाहरू पनि जान्छौँ गाउँपालिकामा, हामी खेत प्रस्ताव पारित गरेर यो काम गरेका छौँ, यो कुरा पनपक्ष गरेका छौँ। जस्तो मैले भने, मैले त्यो कार्यक्रममा अस्ति बोलेँ लिखित रूपमा हाम्रो पार्टीको तर्फबाट, त्यहाँ त मैले व्यक्तिगत रूपमा केशव चालिसेलाई निम्ता थियो, केशव चालिसेले बोल्यो, तर संस्थागत रूपमा जानको लागि म गाउँपालिकाको हाम्रो पार्टीको सभापतिलाई विशेष आग्रह गर्छु, तपाईँको थाप्लामा मात्रै छोड्दैनौँ, हामी सबै जान्छौँ। शहीद घोषणा भएका जति साथीहरूको शालिग बनाउनु पर्यो क्या, त्यहाँ 3 जनाको मात्रै होइन। यी कुराहरू गाउँपालिकाभित्रका कुरा भए। अब जस्तो त्यहाँ बजेट हेर्नुहुन्छ भने मेरो सुन्नमा आएको हरेक वर्ष लाखौँ रुपियाँ बजेट छ त्यो के अरे यो खिम्तीबाट जाने बाटोको। परेकोमा मेरो आपत्ति छैन, तर मिसयुज कस्तो भन्दा वर्षैपछि पैसा हालेछ बाटो बन्दै, त्यस्तो नि हुन्छ, त्यस्तो नि कुरा हुन्छ।
लगेर फुर्र लाने सिधै।
यो सालीको पनि वर्षै पछि आउँछ त।
पर्छ नि।
त्यसैले म गाउँपालिका अध्यक्ष बाबुलाई फेरि आग्रह के गर्छु भने यहाँ उनीहरूको पार्टीमा जाने बित्तिकै जो भत्ता दिएको छ, पाइप दिएको छ, छिडिक मैले ती साथीहरूलाई गएर भेटेको नि छु।
विरोध गर्ने मान्छे छैन अनि।
भेट्दा दाइ भोलि काङ्ग्रेस त भइहाल्छौँ, अहिले पाइप दिएर अनि अहिले नरिसाइदिन्छु भन्छ। म गएको छु भन्न, ए पाइप एक वाइलमा जानु परेको थियो मलाई भने पनि त हुन्थ्यो नि, हामी पनि कहीँबाट मागेर दिन्थ्यौँ।
हेर चाहिँ राम्रो खिच्छ है।
दाइ कता कता अब मैले मागेँ, अहिले छोडिदिनुहोस्, तपाईँहरू लडेको बेला म काङ्ग्रेसको भोटा लिएर। अब यी कुराहरूले पनि कति साथीहरूले गएका छन् र गुलियो लाली पद वडा र हाम्रो पालिकाले खुवाएको छ। त्यो कुराको लागि खेद प्रस्ताव पारित गरेर एउटा ज्ञापन पत्र टाइम राखौँ। गाउँपालिका अध्यक्षज्यू, हामी सबै 150-200 जाउँ न, एकचोटि पालिका जाउँ भन्दा यो बेथान जान्छ, डौ जान्छ, भलवाडी जान्छ, दिमी पोखरी, यो त 5 वडाको कुरा हो नि त। गुन्सीबाट पनि 20-50 बोलौँला, खन्नेपानीबाट पनि बोलौँला, हामी 200-400 200-300 एउटा जुलुस गएर स्पष्ट रूपमा लिखित है, त्यो मैले एउटा कार्यक्रममा बोलेको त गौण भयो नि, लिखित रूपमा हाम्रो।
के अर्थ।
र अनि भनौँ यदि यसरी यो कुरामा सचिनु भएन र त्यो कुरा सार्वजनिक गर्नु भएन भने हामी ताला लाउन आउँछौँ, स्पष्ट रूपमा च्यालेन्ज गरेर भनौँ। तर त्यो व्यक्ति विशेष होइन, पार्टीको रूपमा जाउँ, मेरो आग्रह प्लिज यति भने। अब एउटा कुरा म के भन्छु भने काङ्ग्रेस विषय वा प्रसङ्गले अर्को अर्थ नलागोस्, म यही बेथानको एउटा सानो उदाहरण दिन्छु। मैले आजसम्म यो कुरो भनेको थिएन, म नाम लिन्न। केही युवा साथीहरू यो नयाँ पार्टीमा जानुभएको छ, केही साथीहरू अदृश्य रूपमा हाम्रो यही बेथानको है जानुभएको छ। त्यो गएको मध्ये एउटा केटालाई एउटा केस लागेको रहेछ। त्यसपछि त्यो नयाँ पार्टीको लिडरहरूसँग यो कुरा पुग्यो र हामी गरिदिन्छौँ भने बापत त्यो युवा टोली केही 10-20 मान्छे सदस्यता लिएको रहेछ। त्यो नयाँ पार्टीले केही गर्न सकेन। त्यसपछि त्यो भित्रको दुईजना भाइहरू मलाई भेट्न आउनुभयो, बाबा यस्तो यस्तो छ, यो काम भएन, गर्न पाए हुन्थ्यो भने। अब तिमीहरू विवेकले आफ्नो विचारले भावना परिवर्तन गरेर गएको छौ भने जाऊ, म फर्क भन्दिनँ भन्नु, तर गाउँको मान्छे हो सहयोग गर्छु, गाउँको मान्छे हो सहयोग गर्छु। तिमीहरू विचारले नै पार्टी छोडेका छौ भने नफर्क काङ्ग्रेस, म कर गरेर यो मुद्दा मिलाइदिन्छु, यो दिन्छु भनेर तिमीहरूलाई फर्क भन्दिनँ म। तिमीहरूको लगानी पसिना तिमीहरूको सन्तानको काङ्ग्रेसमै छ, किन गयो दुःख लाग्छ। मलाई अनौठो लाग्यो सुन्दा, मलाई थाहा पनि थिएन, तिमीहरूले सार्वजनिक व्यथामा भनेका पनि थिएन, मेरो भेटघाट पनि भनेको थिएन, तर आज भन्न आयो। त्यो काम म प्रयत्न गर्छु, सक्छु भन्दिनँ, प्रयत्न गर्छु। तिमीहरू विवेकले गएको छौ भने त्यही पार्टीमा बस भनेपछि होइन, हामी यति कुरालाई गएको हौँ, तपाईँले गरिदिनु पर्यो भने। सामान्यतया मैले 5-7 दिन एक्सर्साइज गरेँ, त्यो समस्या समाधान गरेँ। त्यो केटो विदेश जान लागेको, बिचरा वञ्चित हुन लागेको देखिसकेपछि मैले कोसिस गरेँ, म यो कुरो नाम लिन्न।